अब कुनै प्रकारको सम्झौता हुँदैन, मात्र समाधान हुन्छ। समाधान पनि भारतको संविधान अन्तर्गत हुनेछ। पहाडलाई लिएर फेरि जीटीए जस्तै कुनै सम्झौता हुन सक्ने चर्चा चुलिएको समय सांसद राजु विष्टले उक्त कुरालाई पूर्णतया नकार्दै उक्त कुरा भनेका छन्। आज कालेबुङमा पत्रकारहरूसित बात गर्दै उनले उक्त कुरा भनेका छन्। यस अवधि उनले सबैलाई राजनीतिदेखि माथि उठेर जनआकांक्षाको निम्ति इन्टरलोकेटरलाई भेट गरेर उचित कुरा राख्ने सुझाव पनि दिएका छन्।
यो गाउँमा एउटा कार्यक्रम पनि फरेस्ट डिपार्टमेन्ट द्वारा आयोजित गरेको थियो र यहाँ पनि पूजे डाँडा गाउँमा यहाँ पनि सहभागिता जनाउने एउटा अवसर पाएँ र गाउँवासीलाई भेट्ने पनि एउटा मौका पाएँ। र सँगसँगै आज भारतीय जनता पार्टीको कालिम्पोङमा साङ्गठनिक बैठक पनि थियो। त्यस अवसर का लागि म आज कालिम्पोङमा उपस्थित थिएँ र सम्पूर्ण कालिम्पोङका जनतालाई फेरि पनि म बधाई दिन चाहन्छु यस परिवर्तनका लागि। आज यो जित कालिम्पोङका जनताले गर्दा सम्भव भएको हो र जुन सङ्कल्प पत्रका साथमा भारतीय जनता पार्टी चुनावको मैदानमा थियो, त्यो सङ्कल्प पत्रलाई पुज्दै, सङ्कल्प पत्रलाई मुख्य धारामा राख्दै भारतीय जनता पार्टीको सरकारले अलरेडी पश्चिम बङ्गालका जनताका लागि, पहाडका जनताका लागि गरेका बाचाहरू काम गर्ने सुरुवात गरिसकिरहेछ। र म सम्पूर्ण पहाडका जनता, तराई डुवर्सका जनताको तर्फबाट पश्चिम बङ्गाल भारतीय जनता पार्टीका सरकार र सरकारका मुखिया शुभेन्दु अधिकारीजीलाई धेरै बधाई दिन चाहन्छु। तपाईहरुले हिजो मात्रै हेर्नुभयो होला, हाम्रा एमएचएद्वारा एपोइन्टमेन्ट भएका आदरणीय पङ्कज सिंहज्यू जो इन्टरलोकेटर हुनुहुन्छ, उहाँको एउटा आधिकारिक अफिसियल हिजो बैठक कलकत्तामा सम्पन्न भयो। बैठकमा म स्वयं पनि उपस्थित थिएँ र पश्चिम बङ्गालका आदरणीय सम्मानित मुख्यमन्त्री सँगसँगै पश्चिम बङ्गाल सरकारका चिफ सेक्रेटरी, सीएमका आदरणीय एडभाइजर, पश्चिम बङ्गालका director general of police DGP sir लगायत हिल्स र होम एफेयर्सका सेक्रेटरी म्याडम पनि उपस्थित हुनुहुन्थ्यो। र एउटा हाई लेभलको बैठक हिजो लगभग 1.5 घन्टा जति समय लगाएर एउटा सम्पन्न भएको छ। र यो आफैमा एउटा यो बैठक पनि एउटा म उपलब्धि नै भनेर भन्न चाहन्छु, किनभने विगतका दिनमा पहाडमा नाथे एउटा बैठकका लागि, एउटा टोक्सका लागि हामीले धेरै आन्दोलन गर्नु पर्थ्यो। यहाँ धेरैजनाहरू शहीद हुने गर्थे, यहाँ पहाडमा धेरैजनाले दुःख भोग्नु पर्थ्यो, पहाड बन्द हुन्थ्यो, बुझ्नुभयो नि, नाना प्रकारका यहाँ घटनाक्रमहरू घट्थे। तर यसपालि भने अनि विगतका केही सालदेखि निरन्तर यस प्रकारका कुनै पनि दुष्प्रभाव नभइकन, आन्दोलन गर्ने आवश्यकता नपरिकन भारत सरकारले, पश्चिम बङ्गालका नयाँ सरकारले तत्परताका साथमा हामीहरूको इस्युजहरूलाई प्राथमिकता दिँदै समाधान गर्ने बाटोतिर हिँड्ने उहाँले सङ्कल्प गरिसक्नु भएको छ। यसै पनि तपाईहरूलाई सबै थाहा भएकै कुरा हो, चुनाव हुनुभन्दा 6-7 महिना अगाडि उहाँको एपोइन्टमेन्ट भएको, निरन्तर पश्चिम बङ्गाल सरकार, त्यतिखेरको पश्चिम बङ्गाल टिएमसी सरकारले विरोध गर्दा गर्दै पनि उहाँले धेरैचोटि आडा पहाडमा भ्रमणहरू गर्नुभएकै हो, हामीहरूको जनतालाई भेट्नुभएकै हो। र हिजोको बैठकको पश्चातमा आज उहाँ सिलगढी आइपुग्नु भयो। अब भोलिदेखि लगातार लगभग एक हप्ता जति पहाडमा बसेर, तराई डुवर्समा बसेर केही सङ्घ संस्थाहरू, केही राजनीतिक दलहरू, जिटिएमा बस्ने व्यक्तिहरूलाई पनि फेरि निमन्त्रण जान्छ र उहाँले फेरि पनि एउटा भेट्ने क्रम उहाँको जारी रहन्छ। हामीहरू एलायन्स पार्टीका दलहरूलाई पनि भेट्नुहुन्छ। हामीहरू सामूहिक रूपले पनि यसपालि एकैचोटि हाम्रो एलायन्स पार्टीका दलहरू पनि हामीहरू भेट्नेछौँ।
र मोटामोटा अहिलेसम्मको अब भन्नुपर्दाखेरि प्रोग्रेस रिपोर्ट राम्रै छ। धेरैचोटि हामीहरूका साथीहरूले धेरैले अब कतिले बुझेर बोल्छन्, कतिले नबुझी बोल्छन्। म फेरि पनि जिम्मेदारीका साथमा भन्न चाहन्छु, हेर्नु, हामीहरूले चाहिँ कुनै प्रकारको व्यवस्थामा हस्तक्षेप गर्ने निर्णय गरेका छैनौँ। अनि यो कुनै प्रकारको एरेन्जमेन्ट हुँदैन, यो कुनै प्रकारको सम्झौता हुँदैन, यो मात्र समाधान हुन्छ र समाधान पनि भारतको संविधानको अन्तर्गत हुन्छ। र समाधानले खालि हामीहरूको यहाँको इकोनोमीको इस्युजहरूलाई मात्रै बोकेको हुँदैन, पहाडको हामीहरूले भोगिरहेको आइडेन्टिटी, पहाडको चियाको बुट्टा, पहाडको सिन्कोना बगान, पहाडको खोला नाला र जङ्गल, पहाडको जनताको आकाङ्क्षा र अपेक्षा र आजसम्म हामीले गरेको सङ्घर्षको मूल्याङ्कनहरू बोकेको हुन्छ। र म सबैलाई आग्रह गर्न चाहन्छु, चुनाव खत्तम, इलेक्सन ओभर, राजनीति आफ्नो जग्गा छ, विचारधारा सबैले बीजेपीको मन पराउनु पर्छ, जय श्री राम सबैले भन्नुपर्छ भन्ने पनि होइन। तर केही विषयवस्तुहरू यस्ता हुन्छन्, आज वर्तमान र सँगसँगै भोलिको हामीहरूको भविष्य पनि जसले सुनिश्चित गर्छ, त्यो विषयवस्तुलाई खालि राजनीतिका चस्माले मात्रै हेर्ने बानी हामीहरूले छोड्नुपर्छ। यसै पनि हामीहरू सङ्गठित भएनौँ भने गर्ने क्षमता हामीहरूसँग छैन, याद राख्नु होला। खालि यहाँ पहाडमा बसेर भाषण दिँदा मात्रै केही समाधान हुने होइन, यहाँ खालि पोलिटिकल पार्टी जन्माउँदा मात्रै समाधान हुन्छ भन्ने त्यति मूर्ख जनतालाई नसोच्नु होला। र हामीहरूले खालि यहाँ संस्था खोलेर बैठक गरेर फोटो खिचेर मात्रै समाधान हुँदैन र समाधान यहाँ हुँदैन, समाधान दिल्लीमा हुन्छ। त्यो समाधानमा काहीँ न काहीँ पश्चिम बङ्गालको पनि केही मात्रामा त्यसको योगदान भएको हुन्छ। र त्यही प्रकारले टेक्निकली करेक्ट हौँ हामीहरू, साइन्टिफिकली हामीहरूको प्रोसेस सही होस् र भोलिको दिनमा इन्टरलोकेटरलाई लिएर पनि कुनै प्रकारको औँला ठाडो कसैले नगरोस् भनेर उहाँले सबैलाई बोलाएर पेपरमा एड दिएर जनसुनवाईदेखि जे जे मतलब कानुनी प्रक्रियालाई फलो गर्नुपर्छ एउटा वार्ताकारले, त्यो सबै प्रक्रियाहरू उहाँले फलो गर्नुहुन्छ। किनभने हिजोसम्म त पश्चिम बङ्गाल सरकारको केही पनि सहयोगिता थिएन, विरोध मात्रै थियो। तपाईँहरूले पनि देखेको दुई दुईचोटि ममता दिदीले मुख्य प्रधानमन्त्रीजीलाई चिठी लेखेको हामीहरू जनसाधारणलाई थाहा भएकै कुरा हो। बुझ्नु भने यी सबै प्रमाणहरू छन् नि आज मिडियामा, सोसल मिडियामा सबैतिर दस्तावेजहरू छन्। तर यो सरकारले पुरा सहयोग दिन्छ, सहायता दिन्छ। त्यति मात्रै होइन, तपाईँको दार्जिलिङमा र उत्तर कन्यामा उहाँको कार्यालय पनि हुन्छ, बुझ्नुभयो नि। उहाँलाई पश्चिम बङ्गाल सरकारको पुलिसको सेक्युरिटी पनि पाउनुहुन्छ। अब सब प्रकारको सहायता उहाँले पाएर चाहिँ हामीहरूको समाधान हुन्छ। र अब समाधान हुँदाखेरि त्यहाँ धेरै विषयवस्तुहरू हुन्छ, कतिपय कुराहरू अहिले खुलस्त गर्न सकिन्छ, कतिपय कुरा अब त्यो टेबलमा सरकारसँग वार्ता हुन्छ, कुराकानी हुन्छ। र अगाडि बढेर मेरो पनि एउटा के सोच छ भने, मेरो आफ्नो विचार हो, मैले केही साथीहरूलाई पनि त्यसका लागि मैले सुझाव लिएको छु। म धेरैजनासँग व्यक्तिगत रूपले सम्पर्कमा पनि छु। मैले अघि पनि भने राजनीति आफ्नो जग्गामा होला, तर भए पनि यो खालि राजु विष्टका लागि मात्रै समाधान होइन, यो खालि बीजेपीका लागि समाधान होइन, यो पहाडको जनता र यहाँको भविष्य सुनिश्चित गर्ने यो समाधान हो, बुझ्नुभयो नि। र यो समाधानका लागि खालि राजनीतिक चस्माले मैले जसरी भन्दैछु हेर्नु हुँदैन भनेर म पनि हेर्दिनँ। म सबै पार्टीका नेताहरूलाई पनि भेट्छु, हामीहरू एउटा बैठक पनि गर्छौँ, सबैको विचार के के छ। अब धेरैले भन्छन् विचार थाहा छैन र विष्टलाई भनेर, मलाई सबैको विचार थाहा छ, तर पनि भित्र बसेर बुझ्नुभयो नि अझै एकचोटि फेरि सबैको विचार बुझ्ने प्रयास पनि म अवश्य गर्छु। अनि आउँदो दिनमा त्यसका लागि पनि म एउटा तारिक तय गरेर सबैलाई सूचना गरेर हामीहरू बस्छौँ। भन्नु भने यो एउटा सामूहिक हामीहरूको दायित्व हो, किनभने यो समाज खालि मेरो मात्रै होइन, हामीहरू सबैको समाज हो। समाजलाई बलियो बनाउने यो प्रयासमा हामीहरू सबै भागीदारी भयौँ भने राम्रो हुन्छ। र सँगसँगै अर्को विषय भन्नुपर्दाखेरि कालिम्पोङका जनताका लागि मैले चुनावको समयमा एउटा वचन गरेको थिएँ, बाचा गरेको थिएँ कि यहाँ कालिम्पोङमा अस्पताल र नयाँ मेडिकल कलेज बनिन्छ, त्यसको प्रक्रिया सुरु भयो, स्वीकृति पनि भइसक्यो। 20 एकड जमिन पनि त्यसको निर्धारित पश्चिम बङ्गाल सरकारले गरिसक्यो र चाँडै त्यसको कार्यक्रम पनि काम पनि सुरु हुन्छ। र शहीद परिवार 2011 टिएमसी सरकार को बेलामा जति पनि हाम्रा शहीद परिवारहरू भए उहाँहरूलाई सम्मान जनाउँदै है, अब उहाँहरूले दिएको बलिदानको त हामीहरूले कहिले पनि मतलब त्यसको मूल्य चुकाउन त हामीहरू सक्दैनौँ यो जीवनमा, तर भए पनि उहाँले गरेको त्याग र तपस्या को पश्चिम बङ्गाल सरकारले सम्मान र कदर गर्दै शहीद परिवारको सदस्यलाई एउटा नोकरी दिने पनि निर्णय भइसकिरहेछ। तिस्तामा बाढ फ्लडले गर्दाखेरि धेरै जानमालको पनि नोक्सान भएको थियो, घरहरू डुबेका थिए भने त्यतिखेर मैले 10वटा घर बनाएको थिएँ, हस्तान्तर पनि गरिसकेँ। रहेका 90वटा घर बनाउने सरकारले घोषणा गरिसकिरहेछ। 3-3 लाख रुपियाँको घर बनाइदिने पनि निर्णय लिइसकिरहेछ र डिएमलाई आदेश पनि गइसकिरहेछ र उहाँले चाँडै त्यसको व्यवस्था मिलाउनु हुँदैछ। खरसाङमा पनि 200 बेडको अस्पताल बनिन्छ। दार्जिलिङमा एउटा नयाँ अस्पतालका लागि पनि हामीहरू प्रयास गर्दैछौँ। अन्नपूर्ण योजनाको फर्मलाई लिएर पनि पहाडमा धेरै विरोध जस्तो मैले देखेँ। मैले अस्ति पनि भनेको थिएँ, मैले सरकारलाई रिक्वेस्ट गरेको थिएँ त्यहाँ चिया कमान र सिन्कोनाको पनि उल्लेख गर्दाखेरि एउटा ठिक हुन्छ, किन भन्दा यसले अलिकति अन्यलतामा जनतालाई पारेको छ र काहीँ न काहीँ अलिकति भविष्यमा कुनै ड्यामेजिङ हुने एउटा आशंका हामीहरू देख्छौँ र त्यो प्रकारको नहोस् भनेर। सो मलाई लाग्छ हिजो मुख्यमन्त्रीसँग कुराकानी हुँदाखेरि सायद अब त्यो 16 पेजलाई घटाएर सायद 3 पेजको मात्रै, किन भन्दा 16 पेज अलि बेसी लामो भयो भन्ने पनि जनताको एउटा माग थियो, त्यसलाई घटाएर सायद 3 पेजको आज भोलि नै नयाँ फर्म आउनेवाला छ। र अर्को एउटा ठुलो उपलब्धि भने हेर्नुहोस्, यो उपलब्धि म ठुलो फेरि पनि दोहोऱ्याउँदैछु किन भन्दा यो सानो उपलब्धि होइन। वर्तमान समयसम्म जति पनि सरकारी सहुलियत, सरकारी स्किमहरू, सरकारी योजनाहरू जति पनि आउँथे, केन्द्रका पनि योजनाहरू छन् हजारौँ करोड रुपियाँका, हजारौँ करोड रुपियाँका पश्चिम बङ्गाल स्टेटका योजनाहरू पनि छन्, तर त्यो योजनाहरू चिया कमान र सिन्कोना बगानमा लागू हुँदैन थियो, किनभने चिया कमानको आफ्नै प्लान्टेसन लेबर एक्ट छ, सिन्कोना बगानको आफ्नै डाइरेक्टरेट छ। त्यसो गर्दाखेरि त्यहाँ धेरै कार्यक्रमहरू यस्ता योजनाहरू लागू हुँदैन थियो र त्यसको पनि स्वीकृति पश्चिम बङ्गाल सरकारले दिइसकिरहेछ। अब भविष्यमा गएर चाहिँ आज उपरान्त जति पनि योजनाहरू सरकारी योजनाहरू आउँछन् सबै योजना चिया कमान र सिन्कोना कमानमा लागू हुन्छ, चाहे त्यो प्रधानमन्त्री आवास योजना होस्। आवास योजना कहिले पनि हाम्रो जनताले त्यहाँ पाएनन्। अब भविष्यमा जति पनि आवास योजनाको पैसा आउँछ त्यो चिया कमान र सिन्कोना कमानमा बसोबास गर्ने जनताले पनि पाउनेछन्। 100 डेजको काम पहिले पाउँदैन थिए, 125 दिनको काम पनि पाउँछन्, तर त्यो काम फेरि चिया पत्ती टिप्नेले पाउँदैन नि, त्यो जो त्यहाँ फुल टाइम छैन, टेम्पोररी छ, त्यो अरूले पाउँछन्। अब त्यो निटिग्रिटीमा म अहिले जान्दिनँ, तर सबैलाई थाहा छ त्यसको ठुलो एउटा फाइदा चिया कमान र सिन्कोना कमानमा त्यसले गर्दाखेरि 100 डेज 125 दिनको योजनाले पनि पाउँछ। धेरै प्रकारका अन्य स्किमहरूको पनि सहुलियतहरू उपलब्ध हुन्छ, त्यो एउटा ठुलो उपलब्धि नै म भन्छु। र त्यसरी नै अब यो लिस्ट लामो छ, अब बिस्तारी बिस्तारी जाँदै गरौँ। अनि मैले अस्ति नै भनिसकिरहेको छु, पहाडमा ट्रान्सपेरेन्सीका साथमा जनताको हितका लागि, जनता जनार्दनका लागि काम हुन्छ। पहाडमा भ्रष्टाचारको यो व्यवस्था बन्द, पहाडमा भ्रष्टाचार चल्दैन। पुलिस प्रशासनदेखि लगायत सरकारी अधिकारीहरूले रुपियाँ पैसा माग्दैन, कसै जनतालाई तङ गर्दैन। यो कुरा मैले अस्ति नै स्पष्ट भनिसकिरहेको छु। र यो परिवर्तन हामीहरू पनि सबै महसुस गर्दैछौँ, यसलाई हामीहरू पनि देख्दैछौँ आफ्नो आँखाले। र यो परिवर्तन राम्रो हो, यो जनताले ल्याएको परिवर्तन हो। यो सरकार पनि जनताकै सुख दुःख बुझेर मात्रै काम गर्छ भन्न चाहन्छु। तपाईँहरूको केही एक दुईवटा प्रश्न छ भने अवश्य परिणाम दिनु, जनतालाई चाहिँ नभन्नु भतुवा भनेर, बुझ्नुभयो नि। जनता मैले अघि नै भने, हामीहरू ईश्वरको स्वरूप हो जनता जनार्दन भनेको। र जिटिएको अब बेसी कुरा पनि गर्नु हुँदैन, बुझ्नुभयो नि। यो मैले अस्ति नै भनेको थिएँ, हेर्नुहोस् 4 तारिक बादमा जिटिए खारिज भइसकिरहेछ, यसको अस्तित्व नै छैन। हेर्नुहोस् अब त्यो कागजी कारवाही त फर्मेलिटी बाँकी छ। अब म त्यो डिटेलमा जानु पर्दाखेरि म धेरै कुरा भन्न सक्छु, तर यो मरेको लास जस्तो जसमा आत्मा छैन, बुझ्नुभयो नि। अब खालि त्यो डराउन मात्रै बाँकी छ,
तर त्यही जिटिएलाई लिएर फेरि बैठक बसिनु, फेरि मान्छेमा भ्रम त जान्छ नि, फेरि त्यही जिटिएलाई लिएर हिजो बैठक बसिनु।
बुझ्नुभयो नि। ए नआत्यो न, म त यस म आउँछु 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 म आउँछु, उहाँको प्रश्नको उत्तर दिन्छु, तपाईँको पनि आउँछु, नआत्तिनुहोस्, बुझ्नुभयो नि। अब तपाईँले टाइम लिइहाल्नुभयो, म पनि मजाले जवाब दिन पाउँ न, बुझ्नुभयो नि। अब त डर पनि छैन ममताको, पछाडि पनि हानिहाल्छ कि भनेर पहिले त डर हुन्थ्यो, त्यस्तो छैन नि त अहिले त। र अब जिटिएको केही अस्तित्व छैन हेर्नुहोस्। र जिटिएलाई लिएर जुन तपाईँले बैठकको कुरा गर्नुहुँदैछ नि, यहाँ त एउटा समय छ नि त। आज जुन इन्टरलोकेटरले केन्द्र सरकारले काम गर्दैछ, छिटोभन्दा छिटो गरे पनि तपाईँ मानेर चल्नुहोस्, 5 देखि 6 महिना लाग्छ, बुझ्नुभयो नि। त्यसको एउटा प्रोसेस छ, त्यसको एउटा टाइम लाइन छ, स्पिड गर्दा पनि। सो यो 6 महिना 7 महिना जति समय पनि लाग्छ अथवा 8 महिना, त्यतिखेर सुबुनमा हामीहरूसँग एउटा विकल्प छ कि जिटिएलाई खारिज गरौँ। तर आज खारिज गर्ने शक्ति पनि सरकारसँग छ, बुझ्नुभयो नि। तर भोलिदेखि भएको पनि राजु विष्टले भत्कायो, केही भएको छैन, तपाईँ नै फेरि सोध्न सुरु गरिहाल्नुहुन्छ पर्सिदेखि। र त्यही भएर अहिले यो विषयमा सरकारले केही निर्णय गरेको छैन, यसलाई हामीले के गर्ने भविष्यमा नगर्ने भनेर। तर भए पनि जिटिए जति दिनसम्म पनि रहन्छ। अब विगतका दिनमा के भयो त्यो त सरकारले त्यसको निर्णय गर्छ, तर ट्रान्सपेरेन्सीका साथमा जनताको हितका लागि, जनताको सुविधाका लागि त्यसले काम गरेको हुनुपर्छ। त्यसैको चौकीदारी गर्नका लागि त्यो बैठकमा म बसेको थिएँ र त्यो बैठकमा बस्दाखेरि धेरै जानकारीहरू पनि प्राप्त भयो। हामीहरूले सोचेको त कम्ती रहेछ, तर त्यहाँ त जनताले सुन्यो भन्दा बेसी धाँधली, बेसी भ्रष्टाचार र केही मात्रामा जिटिएमा बस्नेले दुःख पनि पाएका रहेछन्। ती धेरै प्रकारका कुराहरू मैले बुझ्ने त्यो अवसर पनि पाएँ। चिन्ता नगर्नुहोस्, यो एउटा टाइमिङ जति समय लाग्दैछ त्यति दिनका लागि हो। अब त्यति जेलमा पनि सरकारले यस बिचमा केही पनि निर्णय गर्न सक्छ, बुझ्नुभयो नि। त्यो सरकारको निर्णय हो, त्यो मुख्यमन्त्रीले एसेम्ब्लीले गर्ने हो, म त्यसमा अहिले बोलिहाल्दिनँ। तर भए पनि जिटिएलाई लिएर मैले जे कुरा जनाउनु पर्ने हो त्यो कुराहरू कलकत्तामा जनाउँदैछु र त्यसै प्रकारले जिटिएमा कारवाही पनि सुरु भइसकेको छ।
अच्छा, टोक पनि छैन। अब कुनै त्यस्तो बैठक, कुनै बुझाउनु पर्ने, बुझ्नुपर्ने स्थिति पनि छैन। बुझाइसकेका छौँ 20 वर्षदेखि भनेर होइन, मैले भनेको छैन।
अनि तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ? हरेक चिजको प्रोसेस हुन्छ, हरेक चिजको प्रोसेस हुन्छ। म जे पनि गर्छु नि, सरकारमा एउटा सानो काम गर्दा पनि त्यो प्रोसिजर फलो भएकै हुनुपर्छ। र अब कुन घटक दलले के बयान दिए म त्यतातिर जान्न, बुझ्नुभयो नि। उहाँले के भन्नुभयो, बुझ्नेले के बुझ्यो, तर म यति चाहिँ जिम्मेदारीका साथमा भन्न चाहन्छु, किनभने त्यो त सही गरेको कागज त मेरो मोबाइलमा छ नि अहिले पनि, हिजो पनि मुख्यमन्त्रीले मैले देखाएको। तर त्यस्तो कुनै प्रकारको सम्झौता त्यसमा छैन। जुन दिन आवश्यकता पर्छ त्यो कागज म जनताको समक्ष ल्याएर देखाउँछु पनि जनतालाई, बुझ्नुभयो नि। र त्यो सम्झौता भनौँ के अरे, त्यो के अरे कागजमा जुन हस्ताक्षर भएको छ त्यो कुनै बिगार्ने काम त्यस्तो छँदै छैन। जसले बोल्यो उसले पनि सायद त्यो कागज पढेकै छैनन् होला, त्यही भएर बोलिबसे, बुझ्नुभयो नि। तर जुन कागजको कुरा तपाईँले गर्नुहुँदैछ, जहाँ सही छाप भएको छ, हस्ताक्षर भयो, त्यहाँ कुनै सम्झौता भएको छैन। त्यहाँ जनताको माग, बुझ्नुभयो नि, दार्जिलिङ तराई डुवर्सको अपेक्षालाई स्पष्ट रूपले उल्लेखित गरेको छ। कुनै दिन अगर त्यसको पब्लिक मिटिङमा पढ्नु पर्यो भने पनि त्यो कागजमा पढेर सुनाइदिन्छु। त्यहाँ त्यस्तो प्रकारको कुनै सम्झौता खालको कुरा लेखेकै छैन। यस्तो छ नि, अब हेर्नुहोस् कि यहाँ त धेरैवटा च्याम्पियन भइसकिरहेछन् अहिले। अब कसले के बोल्छ कसले के बोल्छ म त्यतातिर लाग्दिनँ। हेर्नुहोस्, पार्टीगत रूपले उहाँहरूले बोल्न पनि पाउँछन्, आफ्नो आफ्नो मत राख्न पनि पाउँछन्, बुझ्नुभयो नि। अनि अब यो कुरा भनेको राजु विष्टले तय गर्ने कुरा पनि होइन, कुनै एउटा पार्टीले तय गर्ने कुरा पनि होइन। हामीहरू सबै एकखेप आँटौँ न, बुझ्नुभयो नि। अनि त्यतिखेर देखौँला, त्यतिखेर सबै बसेर निर्णय गरौँला। अगर कुनै सम्झौता गर्नु परेछ भने सम्झौता गर्ने हो कि नगर्ने हो त्यो अप्सन त हामीहरूसँग छँदैछ नि, बुझ्नुभयो नि।
भनेपछि राजु विष्टले भनेको पिपिएस गोर्खाल्यान्ड हो।
हेर्नुहोस् न, तपाईँले जति नै मलाई कोसिस गर्नुहोस् कि म पनि 7 साल भइसक्यो नि राजनीतिमा, बुझ्नुभयो नि। तपाईँ मलाई यहाँ सोध्नु भएछ, यो एउटा च्यानल पनि राख्नु भएछ, कलकत्तामा अर्कै चलाउँछु, सिलगढीमा अर्कै चलाउँछु, जेसुकै चलाउनुहोस्, तर मलाई चलाउन सक्नु हुँदैन। 7 साल भइसक्यो मेरो उमेर, राजनीतिक उमेर।
होइन, पिपिएस भनेको चाहिँ अब छुट्टै राज्य हो भनेर जनताले।
त्यो त्यता नजानु। हेर्नु, यो टेबलमा बसेर तपाईँहरू 4 जना, म 6-7 जनाले तय गर्ने भन्नु, मै भनिदिइहाल्छु, यहाँ त हुँदैन।
अच्छा, यो बिचमा नि गोर्खाल्यान्ड भनेर एउटा सोधिहाल्छु, एउटा ल एउटा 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 सोधिहाल्छु नि।
र जुन टेबलमा तय हुन्छ म त्यहाँ बात गर्छु नि। अहिले यहाँ बात गरेर 10 प्रकारको यहाँनिर भनेको चोर हो, भ्रष्टाचारी हो, अब त्यसैका विरुद्धमा जनताले भोट दिएको। अनि यो हेर्नुहोस्, बीजेपीमा आयो भने के हुन्छ म तपाईँलाई भन्छु। बीजेपीमा आयो भने शुभ प्रधान हट्छन्, फलाना हट्छ, ढिम्काना हट्छ, उनीहरू नै बस्छन् र इन्डाइरेक्टली सरकार त फेरि उनीहरूकै बन्यो त नि। सरकार त्यही सङ्गठन, त्यही अधिकारी, त्यही व्यक्तिले चलाउँछन् भने परिवर्तन चाहिँ के भयो त? त्यही भएर जनताले पनि चाहँदैन, बुझ्नुभयो नि। र अब र अर्को कुरो छ, हेर्नुहोस्, पहाडको अलिकति बेग्लै परिस्थिति छ। यहाँ त टिएमसी साह्रै छैन, तर पहाडमा नि भ्रष्टाचारी चाहिँ छन्। त्यो भ्रष्टाचारीलाई चाहिँ अलिक साइड राखेर अब पहाडमा धेरै राम्रा व्यक्तिहरू पनि छन्, बुझ्नुभयो नि। धेरैजना भारतीय जनता पार्टीसँग जोड्न चाहन्छन्, बिस्तारै बिस्तारै जोड्दै पनि छन्। अब पञ्चायतमा 1200 जना छन्, हेर्नुहोस्, ती सबै नेताहरू नै हिसाबले धेरैजनाले राम्रो काम गरिरहेका छन्, बुझ्नुभयो। तिनीहरूलाई इग्नोर गर्नु त भएन नि। उहाँहरूलाई इग्नोर गर्नु भनेको जनतालाई इग्नोर गर्नु। अब हेर्नुहोस्, पञ्चायतमा भक्कु पैसा आउँछ, बुझ्नुभयो नि, खाट्टी भाषाले भन्दा भक्कु पैसा आउँछ पहाडमा। पिएनआरडी डिपार्टमेन्टदेखि लिएर डिजास्टरदेखि लिएर दुनियाँभरको स्किम आउँछ। आजसम्म पहाडले नदेखेको उन्नति र उन्नयन के भन्छ नि बङ्गालीमा, उन्नयन पहाडले देख्नेछ, बुझ्नुभयो। त्यस्तो प्रकारको यहाँ काम हुन्छ। यो त अहिले एक दुईवटा यो टेलरमा त्यो एक महिना त भएको छैन, बुझ्नुभयो नि।
अच्छा, यही टेलर बिचमा नि मेन
सक्षम हुन्छु नि, त्यही दिनसम्म मात्रै राजनीति गर्छु नि म। सम्झौता चाहिँ पटक्कै मेरो आफ्नो पार्टीसँग पनि गर्दिनँ, बुझ्नुभयो नि। बरु म राजनीति नै गर्दिनँ, तर जनतालाई खाल्टोमा हाल्ने काम चाहिँ राजु विष्टले चाहिँ कहिल्यै पनि गर्दैन। किन भन्दा मैले भात खानाका लागि राजनीति गर्नु हो नि।
यो बिचमा
कसैले गद्दार भन्दाखेरि कोही गद्दार भई थोडी नै हाल्छ, बुझ्नुभयो नि। र अब मलाई थाहा छैन कुन व्यक्तिको तपाईँले कुरा गर्नुहुँदैछ। अरू चाहिँ के मलाई यहाँ गोर्खाल्यान्ड चाहिँदैन भन्दै राजनीति गरिरहेछन् त? के हामीहरू चाहिँ मूर्ख हौँ? के जीजीएम पार्टी मूर्ख हो? के जीएनएलएफ पार्टी मूर्ख हो? के सीपीआरएम मूर्ख हो? यो म चाहिँ सबभन्दा बाठो, मै चाहिँ मै हुँ, तर अरू सबै मूर्ख भन्न त पाइँदैन नि। डेमोक्रेसीमा अगर कसै व्यक्तिले पार्टी खोल्न पाउँदैछ, बोल्न पाउँदैछ भने के अरूको चाहिँ मुखमा ताला लगाइदिनु? त्यसलाई चाहिँ डेमोक्रेसी भन्छ त हामीहरू? ठिकै छ, हामीहरू आफ्नो क्षमता अनुसारले हामीहरू जे देखाउन सक्छौँ सकौँ, देखौँ, तर अरूलाई चाहिँ गलत ठानाको।
प्रशासनको हातमा छ कि
चुनावको अगाडि 3 खेप सर्वे गराएर बेकुफ बनाउने काम उनीहरूले गरेको, किनभने उनीहरूलाई थाहा थियो ममताले पैसा दिँदैन।
होइन, एनएसपिसीबाट आउने क्षतिपूर्तिको कुरा।
उनीहरूले म त्यतिखेरै भनिदिएको, एनएचपिसीले हेर्नुहोस्, तपाईँ गएर एनएचपिसी धेरैचोटि तपाईँ आफै गइसक्नु भएको, बुझ्नुभयो नि। तपाईँलाई पनि थाहा छ एनएचपिसीले के गर्न सक्छ के गर्न सक्दैन भनेर। एनएचपिसीले पहिल्यै जनाइदिएको, त्यो छोडिदिनु न। एनएचपिसीले के देला, 25 करोड 30 करोड 50 करोड दिँदैछ, दिइरहन्छ। तर एनएचपिसी यहाँ त 400 करोड रुपियाँ आएको नि डिजास्टरका लागि जिटिएमा। त्यो 400 करोड चाहिँ खोज्नु न, त्यो बेचारा एनएचपिसीले 4 करोड दिएर के हुन्छ? 4 करोडले सरकारले त 100वटा घर बनाइदिँदैछ, बुझ्नुभयो नि। त्यो बाइक पनि 400 करोड रुपियाँ खालि जिटिएका लागि, जिटिए क्षेत्रका लागि पठाइदिएको रहेछ त। तर त्यो 400 करोड रुपियाँ त गायब भयो त। त्यो खोज्नुपर्छ हामीले, किनभने हेर्नुहोस् हिजोसम्म धेरै जानकारी जनताको समक्ष थिएन जिटिएबाट नि। अहिले अब धेरै जानकारी खोतल्दाखेरि सबै आउँदै आउँदैछ।
भनेपछि टिस्टा बाढी पीडितहरूले जुन आशा गरेको छ नि एनएचपिसीबाट पाउने क्षतिपूर्ति भनेर।
तिस्ता बाढ पीडितको टाउको तपाईँ नदेखाउनु, यो मेरो जिम्मेदारी, यो विष्टको जिम्मेदारी हो, बुझ्नुभयो नि। मैले त्यतिखेर पनि वचन दिएको थिएँ, हिजोसम्म मेरो शक्ति चल्दैन थियो, शक्ति त होइन, म त टिएमसीको बेला पनि नटर्ने व्यक्ति हो, जति थियो त्योभन्दा बेसी गरेँ। तर अहिले त मैले भने नि, सरकार पनि छ, डबल इन्जिन सरकार पनि छ, बुझ्नुभयो नि। र यहाँ पनि अहिले कुनै समाधान नभए पनि सरकार भारतीय जनता पार्टीकै छ भनेर सोच्दा हुन्छ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: Steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।